मुक्तिनाथ माथि
अब अहिले त अर्कै खालको भर्याङ बनाएर छ त।
हो,
यस्तो भर्याङ थिएन पहिला।
घोडाको लागि तल्लो बाटो हो कि भर्याङ भर्याङै हो?
घोडाको बाटो जाउँ हामी, यस्तो भर्याङ चढ्नुभन्दा त।
रेस्ट गर्दै गर्दै जाऊँ न, रेस्ट गर्दै गर्दै बिस्तारै जाउँ न, हतार नगरिकन। ए मुक्तिनाथ मन्दिरमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। यहाँ तल्लोबाट चाहिँ घोडा लाने बाटो भयो। हामी माथि हिँडेर हिँडेर 10 मिनट भन्ने कुरो छ। यहाँ स्याउहरू छ,
स्याउहरू
बाबाजी हुनुहुन्छ यहाँ।
उताबाट फर्केपछि खिचौँ न।
उकालो चाहिँ ठाडै उकालो रहेछ। मुक्तिनाथको कति मिनट लाग्दो रहेछ त हेरौँ है त। अहिले घडी कति बज्यो? भर्याङ 4:46 भयो, 4:45 भनौँ न, 4:45बाट कति समय लाग्दो रहेछ।
त्यो बाटो गयो क्या हामी। कहिले बनाएको थिएन यस्तो?
भर्याङ राम्रो गरी बनाएर रहेछ, बिसाउँदै बिसाउँदै जान मिल्ने गरी। ठाडै भियो भर्याङै भर्याङमा त छैन नि त, ठ्याक्कै बिसायो अगाडि बढ्यो।
यहाँ हेर न बाइक, खट्याङ्ग्रे बाइक। त्यो लम्बुको प्रसाद चौकीहरू त्यस्तै बाइक चलाएर आउँथ्यो इन्द्रावतीसम्म।
मान्छे यसरी बोकेर पनि लगिँदैछ।
साइड साइडमा पिपलको बुँदा चाहिँ
धेरै जसो इन्डियन धर्मावलम्बीहरू आउनुहुँदो रहेछ। बेबे बाबु भैयाजी गर्दै हुनुहुन्छ। थाक्यो रेस्ट गर्नु?
छैन त्यति
त्यहाँ यहाँ टेन्ट टाँगेर पनि बस्दो रहेछन् मान्छे फेरि
पैसा तिर्नु परेन नि त, इन्डियनहरू बस्नु।
हो।
झुन्डा सुकाउनलाई पानी जहीँ त्यहीँ भइहाल्छ।
ठ्याक्कै यहाँ माथि चाहिँ हिमाल, हिमालको तल्लो फेदमा रहेछ मुक्तिनाथ।
झर्ना झऱ्यो।
हामी बुढाबुढी हात समात्दै हिँड्थे। कति मिटर छ? 4000 कति मिटर छ क्या है बेबे? कति मिटर छ?
39,000, 3900, 3900 होला।
39,000मा हो।
चिलायो। चले चलो चले चलो मितवा।
घोडा जाने बाटो तल,
के
हिमालको फेद लगभग माथि पुगियो। एकचोटि ड्याडीलाई फोन गरेर माथि आइसकेको अवस्था।
रुक जाओ, थक गई।
यो हेलिकप्टरको यो हेलिप्याड हो।
ठुलाबाट नेताहरू आउँछन् नि, आफ्नो पैसाले आउने, राज्यको पैसाले आउने।
हामी 45मा हिँडेको 57 भयो, झन् 12 मिनट त्यहाँ माथि पुग्दासम्म त त्यस्तै गरी 15 मिनटमा माथि पुग्दो रहेछ।
पहिलाको बाटो सजिलो लाग्थ्यो मलाई, त्यो बाटो
यहाँबाट सक्यो नि त अब।
पहिलाको बाटो यस्तो धेरै भर्याङ भर्याङ थियो नि, अलिअलि हिँड्ने अलिअलि भर्याङ थियो कि कुरु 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 10-15 मिनट पुगेको जस्तो लाग्छ अरूलाई उछिनेर।
ओर्लिनु त गाह्रो हुँदैन नि त। यो हो र त्यस्तो अझै नि भर्याङ छ।
अब चाहिँ यो हो
यहाँको मेन गेट हो र भर्याङ भयो। भर्याङ चाहिँ सकियो भनेको यहाँको फर्स्ट दोस्रो गेट आउनलाई 15 मिनटमा आइपुग्यो। माथि छेउको सुकुटीहरू रहेछ, अझै भर्याङ छ। सम्बा गुम्बा यता
इधर क्या है,
यता हात घुमाउने ठाउँहरू रहेछ।
इधर भी है क्या कुछ देखने का? त्यही बाटो हो।
यहाँबाट सिर्फ 25-30 सिँढिया माथि भन्ने कुरा आयो दोस्रो गेटबाट। फेरि एकचोटि घन्टी, फेरि एकचोटि घन्टी। ल काइदा
आले भाइ आएको थियो नि पहिला, फर्स्ट टाइम मुक्तिनाथ।
फर्स्ट टाइम हो,
बाबु बाबु
कस्तो लागिरह त
एकदम स्वर्गको टुक्रामा आइपुगे जस्तो अनुभव भइरहेको छ।
है? माथिपट्टि ठ्याक्कै हिमाल होइन, हिमालको फेदमा मुक्तिनाथ, नीलगिरी हिमालको मुनि हामी मुक्तिनाथ। ए भुसिया के अरे, के कुकुर भन्छ अरे यसलाई?
यसलाई भन्छ के होइन,
भुसिया कुकुर के भन्छ अरे? भोटे कुकुर। भोटे कुकुर हेर न त कत्रो ज्याङको।
तर यो त मिक्स होला हौ। भोटे कुकुर अर्को कलरको हुन्छ, यस्तो कलर भोटे कुकुर फर्स्ट टाइम।
अब माथिको हेर न,
अनि धेरै भोटे पनि छैन, यो मिक्स छ कि अलि धेरै झ्याप्ले।
माथिपट्टि हेर न। यहाँ अब मुक्तिनाथको माथिल्लो परिसरमा हामी आइपुगेका छौँ।
यही मन्दिरको फोटो छ क्या मसित।
यहाँ बुद्धको यतातिर दायाँतर्फ रहेछ, जाने क्रममा छौँ हामी। यहाँ तल्लोबाट आयौँ।
मम्मीलाई जल भर्नलाई बोतल चाहियो होला, छिटो जाऊ माथि।
ए त्यो होइन, यहाँबाट माथिबाट यो सायद यो नीलगिरी हिमालको पानी तल यहाँबाट आहा, नीलगिरी हिमालबाट माथि, माथिबाट हिमाल फाइनल्ली आइयो मुक्तिनाथ।
ए यो त्यहाँ मन्दिर के
कति कति सेतो पानी हेर नि त्यहाँ, सेतो पानी हेर न, सिधै हिमालबाट आएको, नीलगिरी हिमालबाट आएको पानी।
जलमाई भन्दो रहेछ, हामी गएको थियौँ त्यहाँ पनि। त्यहाँ आगो बलिरहने ठाउँ के
ज्वालामाई रे नि त यो त,
यो होइन, उता जाने कि
ज्वालामाई गुम्बा।
यो बाटो
ए यता जान्छ ज्वालामाई जाने बाटो। ए अँ, हामी माथि जाँदैछौँ। यही माथि हो मुक्तिनाथको। अनि मम्मीको ज्याकेट देखिसकेँ मैले, ऊ माथि यहीँ माथि रहेछ। ल मुक्तिनाथमा माथि नौ छ नि, यहीँ हो,
हो। 108 धारा छ कि।
यहीँ माथि हो। ए हिमालको पानी बगेर आएर 108 धारामा बग्ने हो।
ओम नमो
जय शम्भो।
वासुदेवाय।
यो शिवजीको मन्दिर हो के को हो?
सुणु
विष्णु हो, श्री नारायण। यो मेन मन्दिर, मेन मन्दिर मुक्तिनाथको मेन मन्दिर। फाइनल्ली हामी तल्लो गेटबाट, भर्याङको गेटबाट 4:45मा हिँडेको, 5:03 आइपुग्यो भनेपछि 15, 16, 17, 18 मिनटमा आइपुग्दो रहेछ माथि तल्लो गेटबाट। ठ्याक्क सिँढी सुरु हुनेबाट बिस्तारै थकाइ मारी मारी आउँदाखेरि यो चाहिँ हाम्रो यो नुहाउने ठाउँ होइन त बेबे,
बिस्तारै आउँदा नुहाउने धारा उता
धारा छ। यो चाहिँ तातो पानी हो र होइन, चिसो पानी हो यो।
होइन, डुब्की लाउँछन् कि यहाँ।
अझै टुप्की लगाउने ठाउँ माथि मन्दिर, मेन मन्दिर यो भयो, मन्दिर परिसर। मम्मी मम्मी त्यहाँ ऊ जल, त्यहाँ जल जल गर्दै हुनुहुन्छ। नारायण प्रभु, नारायण प्रभुको अनुहार देख्न सकिन्छ यहाँभित्र। यो मुक्तिनाथबाट यो 108 धारा भनेको चाहिँ यो होला, यो ठ्याक्क पछाडिपट्टि रहेछ।
ड्याडी मम्मीहरू यहाँ हुनुहुन्छ। मानिसहरू टुपुल्की लगाइरहेका छन्। चिसो पानी रहेछ। कस्तो लागिरहेको मम्मी?
एकदम ठिक।
ओहो कति चिसो हात हो।
ओहो भगवान्, काम
कस्तो लागिरहेछ त ड्याडी? कस्तो लागिरहेछ ल?
बहुत रमाइलो, बहुत रमाइलो।
ल
मुक्तिनाथ धाममा आइयो। समस्त पितृहरूको चाहिँ मुक्तिको लागि चाहिँ याचना गरियो। धेरै रमाइलो ठाउँ। It is just like a piece of heaven and this is an very nice adventure.
मेरो पनि उहाँलाई सोध्नु न,
Very nice.
सोध्नु सोध्नु भन्छ, अप्ठ्यारो मान्नु हुँदैन।
धाराको पानीबाट
ओ ल,
के छ, नुहाउने कार्यक्रम छ कि के छ?
धारामा छ कि यहाँ बोतल? कति बोतल, कतिवटा कति?
केही पनि
केही छैन, केही छैन। ल जाऊँ जाऊँ, माथि जाऊँ ल।
धाराको पानी। ल ल ल ल, सबैजना देखियो।
के छ, नुहाउने कार्यक्रम त छैन,
हातले हातले छम्किने बाबु यहाँ
नुहाइँदैन तपाईँ नुहाउनु छैन, नुहाउनु
तर केही ल्याएन नि।
जान्छ त्यसो भए।
अहिले हामीले
हिन्दूको पो हो यो?
नुहाउन मन लागिहाल्यो त्यो।
ए विदेशीहरू नि आएर नुहाउने कि तर यहाँ चाहिँ है। डुबुल्की मारिरहेको थियो है यस्तो चिसोमा है। 108 धारा भने चाहिँ यो हो अब। ए ठ्याक्कै मन्दिरको पछाडि रहेछ। यहाँ शौचालय रहेछ माथि बायाँतिर 108 धारा। धाराको पानी अलिकति
श्री मुक्तिनाथ।
निलगिरी हिमालबाट आएको होला सायद पानी हो। मान्छे सायद नुहाउँदै दौडिन्छ नि क्या है त्यहाँबाट।
हातै गठ्याङ्गिसके, कहाँ थापेर भ्याउँछ।
है हात पठाङ मम्मी 108 धारामा छुँदै हिँड्ने भनेर भन्नुभएको छ। पानी भर्नुभयो, लास्टमा गएर भर्ने हो। माथि निलगिरी हिमालबाट पानी बग्दै आएको छ जस्तो लाग्यो। पानी भरिदिउँ।